तपाईँको करप्सन कहाँ छ त भन्दा करप्सन समाजमा पनि छ नि, नेताले मात्रै करप्सन गर्ने हो र? अब जस्तै तपाईँले मलाई मासु भात खुवाउनु भएन भने म तपाईँलाई भोट दिन्न भने त्यो पनि करप्सनै हो, होइन? तपाईँले मेरो छोराछोरीलाई जागिरमा लगाइदिनुहुन्छ भने म तपाईँलाई भोट दिन्छु, होइन भने दिन्न भने त्यो पनि करप्सन नै हो। तपाईँले मलाई कुनै समितिमा राख्नुभयो, यस्तो पद दिनुभयो भने म तपाईँलाई भोट दिन्छु, होइन भने दिन्न भने त्यो पनि करप्सन हो। करप्सन भनेको पैसै मात्रै त होइन, होइन? जुन आफ्नो व्यक्तिगत स्वार्थ राखेर कुनै कुरा, अधिकारजन्य कुरा, होइन, राजनीतिक हिसाबको कुरालाई चाहिँ लेनदेन गरिन्छ भने that is corruption. अनि त्यो खालको समाजलाई नै हामीले चाहिँ चेन्ज गर्नुपर्छ। करप्सन चाहिँ मान्छेले किन गर्दो रहेछ भन्दाखेरि जब मान्छेले काम गर्दैन नि, म यो श्रम, श्रमदान, श्रमदाता, श्रम अभियान, श्रम संस्कृति भनिरहन्छु नि, यो सबै कुरा किन भन्छु भन्दाखेरि मान्छेलाई इमान्दार बनाउनुको लागि हो। श्रम गर्ने मान्छे इमान्दार हुन्छ, श्रम नगर्ने मान्छे गफ गरेर खान्छ, होइन? अनि गफ गरेर खाँदा खाँदा अनि ढाँट्नु थाल्ने मान्छे ठग हो। अनि ठग मान्छेले जागिर खायो भने पनि ऊ भ्रष्टाचार गर्छ। हामी जस्तो राजनीतिमा आयो भने पनि उसले के गर्छ, भ्रष्टाचारै गर्छ। यो चाहिँ एउटा ब्रिज हो कि, होइन? एउटा ग्याप भयो, यहाँ ब्रिज हो नि त। यो ब्रिज राम्रो भएन भने यहाँ ग्यापभित्र झर्छ क्या त्यस सिचुएसन चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ कि, होइन? अब एउटा सरकारै मात्रै चेन्ज गर्ने, केपी ओलीको सरकार चेन्ज गरेर अरू मान्छेको सरकार गठन गर्ने भन्नेसम्मको मात्रै, होइन, सिनारियो हो भनेदेखि त्यसमा मलाई इन्ट्रेस्ट छैन।
त्यो 6 महिना पनि ठुलो कुरा हो।
यो साइड टु यो साइड जानको लागि एउटा ब्रिज हो भनेदेखि त त्यो ब्रिज त अलिकति सही ढङ्गको हुनुपर्छ, होइन र? त्यो चिज हो। ब्रिज सही ढङ्गको भएन भने उतापट्टिको जुन हुन्छ त्यो चाहिँ फेरि अर्कै चिज बन्छ क्या। इमान्दार भएर काम गर्न सक्ने एउटा देशप्रति समर्पित भएर बाँचिरहेको एउटा सानो मान्छे हो म, र म त्यो देशलाई भत्काउँदिनँ, होइन, बेची खाँदिनँ, बेची खान दिन्न, है। यी कुराहरू चाहिँ मेरो कमिटमेन्ट्स भए। यो जति पनि वितण्डा भयो, जे के जे जे भयो नि, यो चाहिँ के थियो भन्दाखेरि पब्लिकको इच्छा विरुद्ध सरकारले गरेको कुनै कदम, चालेको कुनै कदमको रेस्पोन्स त्यो खालको आयो क्या होला। त्यसलाई पोलिटिकल्ली भेस्टेड इन्ट्रेस्ट, यो गर्ने यस्तो गर्ने, त्यहाँ अब इन्ट्रेस्ट ग्रुपहरू थुप्रो आयो होला, है हो।
छ त्यो।
तर बेसिकली त्यो आन्दोलन कहाँबाट राइज भयो त भन्दाखेरि सोसल साइट्समा प्रतिबन्ध लगाइयो, होइन? सोसल साइट्समा प्रतिबन्ध लगाउनु त्यो अलोकप्रिय थियो नि त डिसिजन। यस्ता अलोकप्रिय डिसिजनहरू गर्नु हुँदैन हो। राज्यमा शक्ति हुन्छ, होइन, वैधानिकता हुन्छ, हरेक कुरा हुन्छ, तर पब्लिकभन्दा ठुलो त हुँदैन। सरकार हुन्छ त, राज्यको अभिकर्ता हुँदैन नि त। हामीले चाहिँ कहिले पनि डेमोक्रेसीलाई फिल गरेनौँ क्या। डेमोक्रेसीमा के हुन्छ भन्दाखेरि एउटा सानो गरिब दुखी निरीह मान्छेले पनि न्याय पाउँछ क्या। राज्यको संयन्त्रमा उसको पहुँच हुन्छ क्या, उसले नेतालाई भेट्न पाउँछ क्या। मैले भन्छु नि, म धरानमा कसैलाई पनि त डोर खुला गरे खुला गर भन्छु सबैलाई। म मेरो मोबाइल आफै बोक्छु, होइन? नत्र भने स्वकीय सचिवलाई दियो भने स्वकीय सचिवले थुनिहाल्छ, ऊ त उसको के हुन्छ नि त, होइन? अनि सबै खुला गर भन्छु। अनि गरिब दुखी जो देख्छु नि त्यहाँनिर, होइन, यसो हेर्छु मान्छे, है, जो चाहिँ तपाईँको अलिक चप्पलमा आएको छ, गेटअप अलिकति भनौँ न गरिब टाइपको छ, उसको चाहिँ सेवा मैले सुरुमा गर्छु क्या। त्यो खालको छ त हाम्रो छैन नि त, भएन नि। त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि पब्लिकलाई अन्याय फिल भइरहेको छ थियो, होइन? सरकारबाटै पब्लिकलाई, होइन, अन्याय भइसकेपछि, उसले न्याय नपाइसकेपछि भित्र भएको कुण्ठाहरू कहिले चाहिँ विस्फोट गरौँ र के न्युबाट विस्फोट गरौँ भनेर पर्खिरहेको पुस्ताले, त्यो समाजले त्यो खालको एउटा विस्फोटनको बाटोमा आफूलाई अगाडि बढायो र यो भयो। शान्ति सुव्यवस्था कायम गर्नका लागि, होइन, रिसाएको मान्छेको कुरा सुन्नु पर्यो नि हामीले। यहाँ कोही लाठी र मुडी गर्न यस्तो गर्दै आयो भने उसको कुरा सुन्नुपर्छ कि सुरुमा हामीले। तपाईँ र म मात्रै यहाँ बात मारिरह्यौँ भने ऊ झन् साह्रो तपाईँको आफूलाई अपहेलित सम्झिन्छ, अपमानित सम्झिन्छ, अनि ऊ झन् साह्रो तपाईँको, होइन, विध्वंस र विद्रोहमा उत्रिन्छ। त्यसले गर्दाखेरि को किन रिसाइराखेको छ त्यहाँ जानुपर्छ र त्यहाँ एड्रेस गर्नुपर्छ।